नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले बट्टाको माछाको रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ होला भन्ने आशा गर्दछु। हजुरहरूलाई भिडियो मन परेमा लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला। साथीभाइहरूसँग सेयर पनि गरिदिनु होला। अब माछा बनाउनु सुरु गरौँ। सुरुमा मैले बट्टा खोलेँ माछाको, त्यस पछाडि प्लेटमा खनाउँदैछु। यो माछा चाहिँ कसै कसैले यत्तिकै पनि खानुहुन्छ, यत्तिकै खाँदा पनि हुन्छ मनपर्नेलाई। त्यसरी माछा मैले चाहिँ मसिनो मसिनो पारेर छुट्याउँदैछु। सबै मरमसला हालेर पकाउँदा चाहिँ मिठो हुन्छ, यसको स्मेल पनि त्यति आउँदैन, सबैले खान सक्नुहुन्छ। मैले प्यान बसाइसकेँ, त्यहाँ तोरीको तेल लगाउँदैछु थोरै। त्यस पछाडि मेथी दाना पुर्याउँदैछु। मेथी दाना पुरिसक्यो, अब प्याज लगाउँदैछु। अब प्याजलाई चाहिँ कलर चेन्ज हुने गरी भुट्नुपर्छ एकछिन। यसमा मसिनो काटेको अदुवा, लसुन पनि प्याजसँगै भुट्नुपर्छ। त्यस पछाडि काटेको खुर्सानी मसिनो हरियो लगाउँदैछु। हजुरहरू कति पिरो खानुहुन्छ त्यही अनुसार लगाउनुहोला। अब बेसार लगाउँदैछु थोरै। त्यस पछाडि कश्मिरी मिर्च पाउडर खुर्सानी लगाउँदैछु। त्यसलाई पनि एकछिन फ्राई गर्ने। त्यस पछाडि टमाटर लगाउनुपर्छ काटेको मसिनो गरेर। नुन थोरै लगाउनुपर्छ, बट्टाको माछामा पनि नुन हुन्छ, त्यस कारणले टमाटरको भागहरू मात्रै लगाउनुपर्छ। टमाटरहरूलाई पुग्ने गरी जति मात्रै लगाउनुपर्छ। एकछिन छोप्नुपर्छ। त्यस पछाडि टमाटरलाई राम्ररी पकाउनुपर्छ। थोरै पानी लगाएर फेरि पकाउनुपर्छ। त्यत्तिकै खाँदाभन्दा यसरी खाँदा चाहिँ टेस्टी हुन्छ। खानासँग, चिउरासँग, रोटीसँग हजुरले जेसँग पनि खान सक्नुहुन्छ। हजुरहरूले यसरी खानुभएको छ भने एकपल्ट ट्राई गर्नुहोला। टमाटर पाकिसक्यो। अब त्यसमा माछा लगाउनुपर्छ। अघिको टिन फिस, बट्टाको माछा लगाएर अब त्यसलाई एकछिन पाक्नु दिनुपर्छ। पाकिसकेको छ पाक्नु त, र पनि मसलाहरू सबै लाग्छ त्यसमा। यसरी पकाएको टिन फिस चाहिँ टेस्टी हुन्छ। अब धेरै पनि हुन्छ, सबै कुरो लगाउँदाखेरि सबैलाई अचार जस्तो पुग्छ सबैलाई। हेर्नुहोस् त, कस्तो मजाले पाकिसक्यो। हजुरहरू पनि एकपल्ट बनाएर खानु होला यसरी नै। बिस्तारै चलाउनुपर्छ, सबै कुड्किन्छ, नभएदेखि यो पाकिसकेको हुन्छ। हजुरहरूलाई म सर्भ पनि गरेर देखाउँदैछु। अब हजुरलाई भिडियो कस्तो लाग्छ? भिडियो मन परेमा लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला। साथीभाइहरूसँग सेयर गर्नु चाहिँ नभुल्नुहोला है। धन्यवाद।